पाल्पाको रामपुर नगरपालिका 7ले मृत्यु संस्कारमा आउने भेटीको सही सदुपयोग होस् भन्ने उद्देश्यले पहिलो पटक भेटीपेटिका कार्यान्वयनको सुरुवात गरेको छ। बजारमा पाइने आयातित फलफूल सहयोगका लागि लगे पनि खाएर नसकिने र कुहिएर जाने अर्थात् अप्रत्यक्ष रूपमा रकम देशबाट बाहिरिने भएकाले नयाँ प्रयोग स्वरूप भेटीपेटिका सुरुवात गरिएको स्थानीयले बताएका छन्।
मृत्युवरण गर्ने बेला कसैले पनि पैसा सङ्कलन गरेर राखेको हुन्न, कोही बिमारी हुने बेला पैसा सङ्कलन गरेर राखेको हुन्न। त्यति बेला त्यो पैसाले केही राहत हुन्छ।
अत्यन्तै हामीले चाहिँ नि वाडाले, हाम्रो वाडाले, अब टोलले सबैले यो राम्रो मानेको छ। म त के भन्छु भन्दाखेरिमा चाहिँ अल नेपालमा यो लागू हुन उचित देख्छु मैले।
सामाजिक परम्परा अनुसार मृत्यु संस्कारपछि शोकमा रहेका परिवारलाई समवेदना दिन आफन्तजन, छिमेकी र शुभेच्छुकहरू पुग्ने प्रचलन छ। पितृप्रसाद ग्रहणको दिन होस् वा अघि जाँदा सहयोगका लागि चामल, चिनी, घिउ लगायतका सामान लैजाने चलन पनि रहेको छ। फलफूल खाएर नसकिने भएकाले सडेर जाने र अन्य सामग्रीको पनि उपयुक्त सदुपयोग नहुने भएकाले भेटीपेटिका उपयुक्त विकल्प भएको जनप्रतिनिधिको बुझाइ छ।
भाडा लाने चाहिँ चलन थियो बिहा व्रतबन्धमा, त्यसको आज अन्त्य भएको छ। भोलि यी भेटीपेटिका पनि भोलि सबै ठाउँमा बस्न सक्छ भन्ने हाम्रो चाहिँ सोचले यसको अभियानलाई चाहिँ सुरुवात गर्न लागेको हो।
आफन्तहरूले ल्याएका भेटी जिन्सीमा नभई नगदका रूपमा सङ्कलनको लागि भेटीपेटिका कार्यान्वयनको घोषणा गरेको हो। रामपुर नगरपालिकाले पनि ओडाले सुरुवात गरेको कार्य देख्दा सामान्य लागे पनि यसले सकारात्मक सन्देश दिने बताएको छ।
कमसेकम त्यो भेटी पेटी ल्याएर त्यो चाहिँ मतलब दिवंगत आत्मा भएको अथवा स्वर्गवास भएको जुन घर परिवार छ त्यसको घरमा लगेर त्यो राखियो भनेदेखि त्यहाँ मान्छेहरू आउने मान्छेहरूले चामल अथवा फलफुल जे लान्छ त्योभन्दा निश्चित रूप रकमको आफ्नो सकेको भेटी अथवा क्यासको रूपमा त्यहाँ राखियो भनेदेखि त्यसले सबै थोक पुरा गर्न सक्छ।
भेटीपेटिकामा सङ्कलन भएको रकम परिवारले काज क्रियामा खर्च गर्न सक्नेछन्। साथै परिवारले चाहेमा सामाजिक कार्यमा पनि लगाउन पाउनेछन्। पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।